यो गाँजा र वाचस्पति भन्नेको कथा हामीले 3 क्लासमा जमानामा पढ्नु पर्थ्यो, होइन? गाँजा र रक्सी खाएर गएर डिलमा सुतेछ, कुकुरले मुतेछ क्या, त्यस्तै कथा थियो कि त्यसमा वाचस्पतिको कथा भन्ने थियो। गाँजा खाएपछि के हुन्छ, मान्छे खोइ यो पानी ल्याउ त भने नि सारेर खाउ न भन्ने खालको हुन्छ कि, यस्तो लेजी हुन्छ, माइनै खोल्दैन के, होइन? अनि यो जस्तो तपाईँको गाँजाको मेन त अब नेपालले के पत्ता लाउला र ऊ बेलामा युरोपमा जस्तो बब मार्लीले पत्ता लगाइदियो। यसको मेन सर्च भनेको बब मार्लीले गरिदियो। कसरी गरिदियो भनेदेखि यो गाँजा खाएर के हुन्छ त, गाँजा खाएर एक्को रिँदो रहेछ, सबैलाई अल्छी बनाएर त्यो ठाउँमा ल्याएर अमेरिका नै फ्लप भइदियो। उसले अमेरिकाको लागि बफेलो सोल्जर्स भनिदिइसक्यो, on the heart of America भनिरहेछ उसले त्यो गीतमा।
गायक हो त्यो त।
गायक हो नि। उसले म्यारिवाना खाएको कारण के हो भने देशलाई आजाद दिनको लागि हो। कुनै काम गर्न चाहन्छौ भने गाँजा खाऊ, होइन भने रोडमा बस, बस पार्कमा बस, होटेलमा बस, रिसोर्टमा बस, गाँजा खाऊ, ह्या ह्या हि ह्या, त्यो कामै छैन। त्यो गाँजा खाएको कुनै सार हुँदैन।
एक सुर, एक ध्यान, एक मार्ग, एक
लिनेलाई मात्रै हो। तर म आफै पनि मार्ग त लिइरहेको छु, तर म गाँजालाई हेट गर्छु। किनभने अब अहिलेका युवाहरू जति पनि भर्खरका चिल्ड्रेनदेखि लिएर 10 वर्षदेखि लिएर गाउँका सहरका अब जहीँका पनि छन् युवा, होइन, समाजमा, यानि किड्स पनि भनौँ, हाम्रो अगाडि किड्सदेखि स्टार्ट युवा, होइन। त्यसपछि त्यो युवाले गाँजा घरमा कामै नगर्ने, हेर्नुहोस्, कामै नगर्ने, गाँजाको सुरमा लागेर यता गाँजा पुगेन भने उतातिर खोज्न जान्छ, उता भएन भने उता खोज्न जान्छ, घरको पैसा सिद्धाउँछ। आज गाँजा गाँजा खायो खायो खायो, भोलि ट्रिप नलागेर अर्को नसा, जस्तै ट्रामा, फोक्सेफोन, अब तपाईँको भ्यालम, टिटी इन्जेक्सन, विभिन्न किसिमको प्रयोगहरू, ब्राउन सुगर, अब हाई हाई क्वालिटीको यस्तो लिँदै उनीहरू चाहिँ आफ्नो लाइफलाई खतम गरिरहेछन्। यदि कसैले गाँजा खान्छ भने त्यसले कुनै पनि प्रगति गर्दैन। जो व्यक्तिले मलाई कतिले भन्छन्, बाबा म गाँजा नखाई पढ्न सक्दैन, किनभने उसलाई जगड दियो क्या हो। यसबाट टाढा रहनु नै मेरो लागि बेस लाग्छ। नसा भनेको एउटा यस्तो डेन्जरस चिज हो।
धर्ममा पनि जोडिन्छ, जोडिँदैन?
जोडिन्छ, सामान्य जोडिन्छ, तर त्यो समयमा हामीले खाने होइन। साधु सन्यासीहरूलाई हेर्न जाने, पशुपतिको दर्शन गर्न जाने मात्रै हो। हामीले गाँजा खाने, ह्या ह्या गर्ने, हुहु गर्ने त्यो कामै छैन। शिवजीले खा भनेको छैन र शिवजी स्वयं पनि सेवन गर्नुहुन्न गाँजा। यो नाटक मात्रै हो, यो झुट हो। कुन चाहिँ व्यक्ति र कुन चाहिँ तपस्वी, कहाँको साधु, कहाँको ऋषिमुनि आउँछ, म त्यसलाई गरुड पुराण पल्टाएर देखाइदिन्छु, अनि उसले थाहा पाउँछ।
शिवजी स्वयंले पनि गाँजा खाएन भएन?
शिवजीले कहिले नि गाँजा, अब शिव स्वयं अब तपस्वी मान्छेले कहाँ गाँजा खाने उहाँ?
तपस्वीले गाँजा खाँदैन।
उहाँ कुनै पनि सेवनै गर्नु हुँदैन थियो। जाँड रक्सी इत्यादि विभिन्न किसिमको।
बाबाहरू जो जसरी विभिन्न ठाउँमा गाँजा तानिराखेको देखिनुहुन्छ, त्यो पनि ठिक होइन त्यसो?
यो त झन् विकृति हो। उसले तानिसकेपछि उसले तान्नु छ आफ्नो कोठाभित्र तान्ने हो, सेफमा बसेर तान्नु पर्यो। अब ऊ बाहिरबाट तान्छ, अर्को एउटा भर्खरको टिनेजर हेर्न बाबाजीले क्या दिइरह हेर्न त्यहाँ, ऊ इन्ट्रेस्टिङ हुन्छ हो। अनि उसलाई अनि ऊ सङ्गत हुन्छ नि, त्यहाँ गएको हुन्छ नि, त्यस्तै आज उसले खाँदैन रहेछ भने त्यो सङ्गतमा गएछ भने अर्कोले खाइरहेछ भने उसलाई त्यो दिन्छ, हेर्न क्या दामी हुन्छ तान्न भनेर भन्छ। चुरोटबाट स्टार्टिङ हुँदै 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 हुँदै। र मेरो चाहिँ तर्फबाट के छ भने देश सुधार्नु छ भने हाम्रो देश नेपाललाई सुधार्नु कुनै पनि व्यक्ति या राजनीतिक पार्टी या त्यो कुनै तपस्वी पार्टी या कुनै महात्मे होलान्, अब जेसुकै होलान्, म एउटा मृत्युञ्जय बाबाको तर्फबाट यो भन्न चाहन्छु कि नेपालमा जति पनि चुरोट कम्पनी छ यो ब्यान गर्नुपर्छ। र यो चुरोट कम्पनीमा लगानी लागेको र जति पनि छन् डोनेसन, त्यो कारखाना बेचेर सरकारले त्यो डोनेसन अर्कोतिर राम्रो कुरातिर लाउनु पर्यो। अब मादक पदार्थ यो टन्नै बन्द गरिदिनुपर्छ। यदि यो गरेन भने 10 वर्षभित्रमा अल अफ नेपाली पेटदेखि लिएर सबैले खान्छन् र देश अगाडि बढ्न सक्दैन, सोच्नै सक्दैन। ऊ 24 घन्टा नसामा हुन्छ। तर विदेशीले के गरेछ, हामीले सर्च गर्नुपर्छ, यिनीहरूलाई दिनु हुँदैन, ट्याप निकाल भनेर।